Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफ लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विभिन्न क्षेत्रमा विभिन्न पेसामा आबद्ध भएर काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वका साथमा उपस्थित हुने गर्दछौँ र उहाँहरूका अनुभवहरू साट्ने प्रयास गर्नेछौँ। आज पनि सोही क्रममा एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज चिया गफमा कुराकानी गर्नका लागि को उपस्थित हुनुहुन्छ, म उहाँको बारेमा जानकारी दिने नै छु यो छोटो चिया ब्रेकपछि। यो छोटो चिया ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा कुराकानी गर्नका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ लोक गायिका सन्जु नेउपाने। विगत 10 वर्षदेखि यो क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएको छ। उहाँसँग समग्र यो 10 वर्षको अनुभव र गीत सङ्गीतमा काम गर्दाखेरिको विभिन्न अनुभवहरू आज हामी साट्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया पिउने बानी कतिको छ यहाँको?
हजुर। चिया एकदम मनपर्छ। चिया जस्तो हजुर, चिया जस्तो साथी सायद अरू कोही हुँदैन जस्तो लाग्छ।
आज हामीसँग ज्ञान चिया छ। यो ज्ञान चिया पिएर यहाँले कमेन्ट पनि गर्नुपर्ने हुन्छ, कस्तो लाग्छ यहाँलाई?
एकदम।
योभन्दा अगाडि ज्ञान चिया पिउनु भएको थियो यहाँले,
फर्स्ट टाइम हो।
कस्तो लाग्यो यहाँलाई?
एकदम मिठो, एकदम टेस्टी।
एक दिनमा कतिपटक चाहिँ चिया पिउने गर्नुहुन्छ यहाँले?
चिया खासै त पिउने बानी थिएन, तर चिया मलाई एकदमै मनपर्छ, पिउने बानी नभए पनि मनपर्छ। घरमा हुँदा पिइराखेको हुन्छु अनि यस्तै अब बाहिरतिर हिँड्दा पनि पिइराखेको हुन्छु।
दिनमा ठ्याक्कै कतिपटक पिउँछु भन्ने चाहिँ थाहा छैन।
थाहा हुँदैन चियाको त, मनपर्छ एकदम।
बिहानको सुरुवात चाहिँ यहाँको केबाट हुन्छ? अब नेपालीहरूको धेरै जसो चाहिँ चियाबाट नै दिनको सुरुवात गर्ने चलन छ।
हजुर। हजुर हजुर, चियाबाटै हुन्छ मेरो पनि।
बिहान चाहिँ एकपटक चिया पिउनुहुन्छ रेगुलर।
हजुर हजुर।
अब चिया पिउँदै गर्दाखेरिको कुनै घटना याद छ यहाँलाई? त्यस्तो अब हुन्छ नि कुनै ठाउँमा जाँदाखेरि कतिपय ठाउँमा चाहिँ त्यो कुरा चाहिँ अन्य समयमा चिया पिउँदाखेरि पनि त्यो घटना सम्झिरहने खालको कुनै घटना त्यस्तो छ?
त्यस्तो त भएन।
चिया पिउँदाखेरिको त्यस्तो सम्झना लायक घटना चाहिँ अहिलेसम्म केही पनि भएको छैन त्यस्तो।
त्यस्तो केही पनि भएको छैन। हजुर।
अब हामीले चियाको बारेमा कुरा गर्दै चिया गफ गर्दैछौँ। चिया पिउने कुरा गर्दै गर्दाखेरि चिया चाहिँ हुन्छ नि कतिपय व्यक्तिलाई चाहिँ यो मान्छेसँग चिया पियो भने चाहिँ चियाको टेस्ट अझ मिठो आउँछ अथवा अझ अलिकति फरक खालको आउँछ भन्ने खालको कुरा हुन्छ। यहाँलाई चाहिँ कोसँग बसेर चिया पिउँदै गर्दाखेरि अझ रमाइलो लाग्छ?
त्यो यस्तो हो, साथी चिया पिउन त एक्लै भन्दा पनि साथीसँग बसेरै चिया पिउनमा धेरै फरक भेटिन्छ। चिया पिउँदै गफ गर्दै गर्दाखेरि त्यो समय बितेको पनि थाहा पाइँदैन, त्यति धेरै गाढा हुन्छ चियाको। चिया जस्तै सम्बन्ध पनि त्यस्तै गाढा हुन्छ सायद जस्तो लाग्छ।
त्यो व्यक्तिमा फरक पर्ने भन्दा पनि चियाले चाहिँ सम्बन्धलाई अझ प्रगाढ बनाउन हेल्प गर्छ।
हजुर। चिया। हजुर हजुर।
अब धेरै समयदेखि गीत सङ्गीतमा हुनुहुन्छ, यहाँले प्रहरीमा पनि आबद्ध हुन खोज्नु भएको थियो, बिचमा फर्किनु भयो त्यसबाट।
हजुर हजुर। हजुर
स्याङ्जामा जन्मिनु भयो। बाल्यकाल कस्तो थियो?
हजुर।
बाल्यकालबाट सुरु गरौँ।
बाल्यकाल त एकदमै रमाइलो नै। बाल्यकाल त अब सम्झ्यो भने त अहिले र पहिलामा धेरै फरक छ होइन। पहिला हामी धेरै चिजमा रमाइन्थ्यौँ भने अहिले अब भनौँ न एक हिसाबले चाडपर्व आउँदा पनि अहिले धेरै फरक हुन्छ नि त। पहिलाको बाल्यकाल अनि सम्झिँदाखेरि त अझै पनि त्यही बाल्यकालमा रमाउन पाए हुन्थ्यो जस्तो फिल हुन्छ। रमाइलो बित्यो बाल्यकाल एकदम।
अब अहिले तिज आउँदैछ, यहाँले चाडपर्वको कुरालाई जोड्नुभयो।
अब
त्यति बेला जुन तपाईँ बाल्य अवस्थामा हुनुहुन्थ्यो त्यति बेलाको चाडपर्व र अहिले चाहिँ के फरक पाइन्छ?
हजुर हजुर।
तिज मनाउने चलनलाई नै सम्झिनु भयो भने कसरी सम्झिनुहुन्छ यहाँले बाल्यकालमा मनाइराखेको तिजलाई चाहिँ?
अब पहिला त यस्तो हो, अब पहिला अब गाउँघरमा यस्तै दोहोरी बसेर होइन, आफैले गाएर अब दिदीबहिनी भेला भएर रमाइलो गरिन्थ्यो भने अब अहिले पार्टीतिर अब मान्छेहरू पुरै पार्टी बनाइदिइसके। चाडपर्वलाई पनि त्यो पुरै हुन्छ नि डिजेमा कन्भर्ट भइसक्यो अनि अब मान्छेहरू सबै त्यसरी रमाउन लागिसके, धेरै फरक छ।
कन्भर्ट भइसक्यो। त्यो हामीले परम्परा यो चाडपर्वहरू मनाउने कुराहरूलाई चाहिँ यसरी हाम्रो परिवर्तन गर्दै जाँदाखेरि हाम्रो संस्कृतिमा असर पर्छ कि पर्दैन, कसरी बुझ्नु भएको छ यहाँले?
पर्छ नि, एकदम पर्छ नि। अब हामी आफै भनौँ न एक हिसाबले हामी पनि अब हिजो त्यही संस्कारमा संस्कृति त्यही सिकेर आएको मान्छे हो, गाउँमै जन्मेको मान्छे हो होइन।
कतिपय कुरामा दुःख पनि लाग्छ। अब कलियुग भनौँ न होइन, एक हिसाबले कलियुगै भयो नि त। अब हामीले त्यो अनुसार हामी चल्यो भने पनि सायद हामी चलिँदैन, हामीलाई कसैले पनि गन्दैन जस्तो फिल हुन्छ कि अहिले चाहिँ धेरै फरक छ।
अब यहाँ लोकगीतमा 10 वर्षदेखि हुनुहुन्छ, लोक गायिका भनेर परिचित हुनुहुन्छ।
हजुर।
यहाँ आफूले चाहिँ तिज कसरी मनाउने गर्नुहुन्छ?
हजुर। तिज मलाई अब गाउँमा गयो भने मात्रै महत्त्व हुन्छ, मलाई खासै यता बस्यो भने तिज भनेर मलाई त्यो महत्त्वै हुन्न अहिले।
स्याङ्जा जानुभयो भने चाहिँ कसरी मनाउनुहुन्छ?
स्याङ्जा गयो भने त अब दिदीबहिनी साथीभाइ होइन, बच्चैदेखिको अब आफन्तीहरू सबै भेला भइन्छ अनि ठाउँमा बसिन्छ, एक ठाउँमा बसेर अब दोहोरी टाइप रोदी टाइपले गाउने, आफै मादल बजाउने, नाच्ने, त्यो छुट्टै माहौल हुन्छ, त्यसरी मनाइन्छ।
तिजको महत्त्वलाई चाहिँ स्याङ्जामा कसरी लिइन्छ?
अब तिजको त अब त्यही त हो नि, तरखानी अब एक आपसमा भेट हुने होइन, कैयौँ वर्षदेखि भेट्न नपाएको दिदीबहिनीहरू पनि त्यो बेलामा भेट्ने एउटा अवसर मिल्छ होइन, भेटघाट हुने एउटा अवसर।
अहिले जसरी तपाईँले भन्नुभयो तिजको महत्त्व एउटा फरक खालको छ, तर अहिले जसरी तिज मनाउने यो परम्परा बन्दै गएको छ फरक खालको, यसले गर्दाखेरि चाहिँ त्यो जुन तिजको महत्त्व थियो त्यसलाई कमजोर बनाउने हो कि भन्ने खालका कुराहरू पनि उठिराखेका छन्। यहाँले कसरी बुझ्नु भएको छ?
त्यो त अब सोचाइमा फरक पर्छ, आफूमा भर पर्छ होइन। अब एक्लैले चाहेर पनि हुँदैन, मैले अब यसलाई जोगाउनुपर्छ, संस्कार जोगाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ, म यसरी गर्नुहुन्न भनेर आफूले मात्रै सोचेर पनि नहुँदो रहेछ। अब कि त सबै एकजुट भएर हामी संस्कार संस्कृतिलाई जोगाउनुपर्छ भनेर लाग्नु पर्यो, भएन भने अहिले चाहिँ यो सम्भव छ जस्तो लाग्दैन।
लोक गीत सङ्गीतबाट चाहिँ यो हाम्रा विभिन्न खालका परम्पराहरू छन्, तिनीहरूलाई जगेर्ना गर्नका लागि चाहिँ लोक सङ्गीतको चाहिँ कस्तो खालको भूमिका रहन्छ, यहाँले कसरी बुझिराख्नु भएको छ?
हजुर।
अब धेरै समयदेखि यही क्षेत्रमा हुनुहुन्छ।
लोक अब यस्तो हुन्छ, अब पहिला त अब एक हिसाब त पहिलाको अहिले केही पनि छैन सोच्यो भने त। लोक भनेर त आफ्नो संस्कारलाई अब हुन्छ नि त, गाउँघरतिरको अब चेलीबेटी दुःख पाएको हुन्छ, हरेक किसिमको हुन्छ, आफ्नो पारिवारिक कुरा हुन्छ, पारिवारिक कुरालाई ल्याएर हामीले एउटा गीतमा कन्भर्ट गर्न सक्छौँ होइन, हरेक कुरा हुन्छ। अहिलेमा अब पहिलामा धेरै त्यही फरक छ।
लोकगीत सङ्गीतबाट चाहिँ हाम्रो परम्परालाई जगेर्ना गर्नुपर्छ भन्ने कुरालाई पनि त सूचना दिन सकिन्छ, त्यो नै एउटा माध्यम पनि बन्न सक्छ।
हजुर। सकिन्छ।
अब यहाँहरूले कस्तो प्रयास गरिरहनु भएको छ?
हजुर। म त सधैँभरि म सायद मलाई खासै मान्छेले गायिका भनेर नि चिन्दैनन् सायद, म त्यही लाग्छ क्या अहिले चाहिँ। साँच्चीकै म अहिलेको यो कलियुगमा साँच्चीकै म पुरानो जमानाको जस्तो मतलब ऊ भएर हो कि यस्तो नहुनु पर्ने रहेछ, यस्तो गर्नुपर्ने हो कि सायद त्यो धेरै फरक हुन्छ कि जस्तो फिल पनि हुन्छ कहिलेकाहीँ मलाई पनि। म पनि अब 10 वर्ष 11 वर्ष लागिसक्यो आफ्नो संस्कार संस्कृतिलाई जोगाउँ भन्दै जोगाउँ भन्दै त्यही अनुसारको सङ्गीत गरेँ, त्यही अनुसारको गीतहरू गरेँ होइन, त्यसरी नै चलेँ। तर लाइफमा त्यसरी चल्दाखेरि त्यो धेरै चिजहरू गुमिँदो रहेछ जस्तो फिल हुन्छ अहिले चाहिँ।
संस्कृति जगेर्ना गर्छु भनेर मात्रै नपुग्ने हो, के के कुरा चाहिने रहेछ त यो नेपाली गीत सङ्गीतमा चाहिँ?
नहुँदो रहेछ। अब चाहिन्छ, अब अहिलेको माग अनुसार त अहिलेको हुन्छ नि, अहिलेको युवा अनुसार, अहिलेको माग अनुसार, अहिलेको अब हुन्छ नि इक्जाम्पलको लागि मेरै आफ्नै फ्यामिलीमा पनि त अब दाजुभाइ दिदीबहिनीको छोरीहरू कति फरक छ, हामी कति संस्कारलाई हामी पुरानो चिजहरूलाई पनि कति हामी सम्हालेर राख्छौँ होइन, त्यो चिजहरूलाई कति सम्झिन्छौँ, तर अहिलेमा धेरै फरक छ क्या।
अहिलेको समय अनुसारको गीत सङ्गीत चाहिँ कस्तो खालको त? अहिलेको माग चाहिँ के हो त? बजारले के मागिराखेको छ? दर्शक श्रोताहरूले कस्तो खालको गीत सङ्गीत हेर्न सुन्न रुचाइराखेका छन्, यहाँले कसरी बुझ्नुभयो?
अहिले त दर्शकहरूले त देखा कि त देखाऊ कि त के भने जस्तै हो कि अब हुन्छ नि मान्छेलाई कसरी हुन्छ एउटा छोरी मान्छेलाई अब हुन्छ नि त छोरी मान्छे भनेर मान्छेले ड्रेससम्म जज गर्छ, त्यो जज गर्न चाहिँ मलाई मन पर्दैन होइन। आफ्नो लाइफ हुन्छ, आफ्नो चोइस हुन्छ। तर अहिले मान्छेले के भइदियो भने दाजुभाइ ए मेरो बहिनी हो, मैले यसलाई सम्मान गर्नुपर्छ, मेरो आफन्ती हो, यसलाई यसरी रियज गर्नुपर्छ भनेर त्यो सोचै छैन क्या मान्छेको। अहिले के छ त, तिमी जसरी खुल्छौ नि तिमी त्यसरी नै राम्रो हुन्छ जस्तो टाइपको हुन्छ नि।
उहुँ,
अहिले त साडी धोती चोली लाएर हिँड्यो भने पनि कति ठाउँमा मान्छेले ए यस्तो कहाँ चल्छ पनि भनिदिन्छन् क्या। मैले पनि कति भोगेको छु यस्तो चिजहरू।
उहुँ, अहँ,
अब आफू मनपर्छ संस्कारी भएर हिँड्न मनपर्छ, तर कति ठाउँमा जाँदाखेरि मैले त्यस्तो चिजले कति धोका पनि खाएको छु क्या मैले।
उहुँ।
त्यही भएर अलिक
पछिल्लो समय चाहिँ यहाँले कपडाको कुरा गर्नुभयो। पछिल्लो समय चाहिँ संस्कार भनेको कपडामा हुँदैन भनेर धेरैले आवाज पनि उठाइरहनु भएको पनि सुनिन्छ, यहाँले पनि सुन्नुभएको छ यो कुरा।
हजुर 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 हजुर।
यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
त्यो त हो। अब ड्रेसअप भने त उसले अब उसलाई मन पर्यो, छोटा लगाउन मन पर्यो लगायो होइन, लगाउँदैमा उसलाई जज गर्ने होइन नि त, यस्तो भनेर जज गर्न उसले मिल्दैन।
उहुँ, उहुँ,
ड्रेसअपमा कसैले पनि जज गर्न मिल्दैन।
उहुँ।
उसको संस्कार भनेको त भित्र झल्किने कुरा हो नि त, व्यवहारमा देखिने कुरा हो।
व्यवहारमा देखिने कुरा भयो।
बाहिर देखावटी रूप र भित्री रूप कस्तो हुन्छ भनेर त चिन्न गाह्रै हुन्छ नि त मान्छेलाई।
उहुँ, उहुँ, उहुँ। अब तपाईँले 10-11 वर्षदेखि काम गरिरहनु भएको छ। हामीले सुन्छौँ यो क्षेत्रमा चाहिँ महिलाहरूलाई काम गर्नको लागि अलिकति गाह्रो छ, अप्ठ्यारो पर्छ भन्ने कुराहरू।
हजुर।
यहाँले त्यस्तो केही महसुस गर्नुभयो?
अप्ठ्यारो त पर्छ नि कति ठाउँमा। अब प्रोग्राममा हिँड्दाखेरि हुन्छ नि कति कुराहरू आफूले अब आफूलाई सहज नहुँदाखेरि पनि अप्ठ्यारो पर्छ। कति कुराहरू सबै सहज सजिलै सहज हुँदैन नि त, कति कुराहरू फरक हुन्छ।
उहुँ,
अब आफ्नो सोच विचार हुन्छ होइन, त्यसले गर्दा
उहुँ। महिला भएकै कारणले गर्दाखेरि चाहिँ के के कुरामा अप्ठ्यारो पर्ने रहेछ? अब तपाईँसँग क्षमता छ, गीत गाउन सक्नुहुन्छ, कला छ, गला छ, र पनि तपाईँ महिला भएको कारणले गर्दाखेरि चाहिँ के के कुरामा अप्ठ्यारो पर्ने रहेछ यो क्षेत्रमा काम गर्दै गर्दाखेरि, जो अब अहिले यो क्षेत्रमा आएर काम गर्न चाहनुहुन्छ, रुचाइरहनु भएको छ, आकर्षित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति म्यासेज पनि हुन्छ यो कुराले गर्दा।
अप्ठ्यारो। हजुर हजुर। होइन, म त यो फिल्डमा जति पनि लाग्नुहुन्छ होइन, लाग्नु छ भने पनि एकदम बुझेर आफू एकदम सक्षम भएर म यो गर्न सक्छु, मलाई कसैको साथ चाहिँदैन, म आफै गर्न सक्छु भनेर एकदम हुन्छ नि साहस आश मतलब आँट भरोसा आफू पर्फेक्ट भएर मात्रै आउनु यो फिल्डमा।
उहुँ, उहुँ, उहुँ,
होइन भने अब मान्छे आजकल जमानामा हुन्छ नि सपना देखाउनु धेरै हुन्छ, धेरैले मान्छेलाई लुटेको पनि छ नि त।
उहुँ,
एउटा लेडिज मान्छेलाई सहजै मान्छेले लुट्न सक्छ क्या, किनभने उसको त्यो एक त लेडिज मान्छे एकदम सेन्सिटिभ हुन्छ, एक त विश्वास गर्छ बढी, छोरी मान्छे भएपछि एकदमै विश्वास गर्छ।
उहुँ, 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 उहुँ,
त्यो गर्दाखेरि कति चेलीबेटीहरू पनि कति दुःख, मतलब यही फिल्डमा पनि कति दुःखी भएको पनि त छ नि त, कति धोका पाउनु भएको छ, कति चिजले आफूले आफैलाई हरेक कुरामा धिक्कार्नु परेको पनि छ, कति चिज आफूले चाहेर पनि भएको छैन, धेरै चिज हुन्छ।
उहुँ, धोका पाउनु भएको छ। उहुँ, उहुँ, उहुँ।
त्यही भएर एकदमै बुझेर एकदम पर्फेक्ट एकदम म गर्न सक्छु भएर मात्रै आउनु भन्छु।
कन्फिडेन्ट भएर मात्रै आउनु पर्यो। उहुँ। तपाईँले सुझाव दिँदाखेरि चाहिँ के भन्नुहुन्छ, के के कुरामा चाहिँ बढी सजग हुनुपर्ने रहेछ यो क्षेत्रमा काम गर्न केटी मान्छेहरूको लागि?
सजग त एक त अब पावर मनी भन्छु नि मैले, एक त तिमीसँग कला गला छ भनेर मात्रै पनि हुँदैन, कला गलाले पनि चल्दैन।
उहुँ,
अहिले मान्छे कला कला भएको मान्छेहरू कति छ कति खोज्यो भने एक हिसाबले है, तर ती मान्छेहरू कोही त छैन नि त।
उहुँ, उहुँ,
अहिले के रहेछ, जस्तो पनि गायक बनिदियो, जस्तो पनि गायिका बनिदियो, जस्तो पनि हिरो बनिदियो, जस्तो केही भेल्यु नै छैन क्या अहिले, केही मतलबै छैन।
उहुँ, उहुँ,
को मतलब ए फल्नु यो हो, अँ हो, सक्यो क्या।
उहुँ,
एउटा रेस्पेक्ट, एउटा इज्जत जुन ठाउँमा हुनुपर्ने सम्मान त्यो छँदै छैन क्या अहिले, धेरै फरक छ।
उहुँ। यो खालको वातावरण कसरी बन्यो नेपालको गीत सङ्गीतमा?
अब कसलाई दोष दिनु है, अब यस्तो हो पब्लिक, अब हामीले त अब के भन्नु, सर्जकले गीत निकाल्नु भयो, पब्लिकले त्यही हेर्न मन पराउनु भयो।
यहाँको अनुभवले के भन्छ? उहुँ, उहुँ,
अब दोषी त कसलाई भन्नु, दोषी कसैलाई भन्नु मिल्दैन, आफआफ्नो ऊ हो होइन, विचार हुन्छ, आफआफ्नो सोच हुन्छ आफू।
उहुँ, उहुँ। यो जुन देखिएका समस्याहरू छन्, विशेष गरी यहाँले भन्नुभयो महिलाहरूका लागि अलिकति गाह्रो नै छ भन्ने कुरा गर्दै गर्दा यो कुरालाई चाहिँ अब कसरी सल्भ गर्न सकिन्छ होला त?
अब सहज आफै सक्षम हुने, आफै स्ट्रङ हुने, आफै गर्ने, कसैको भर नपर्ने, कसैको आश नगर्ने, कसैले केही गरिदिन्छ, कसैलाई केही हुन्छ, कसैलाई आफूलाई राम्रो हुन्छ भनेर कति चिजहरू पनि मरिमरि मान्छे मेरै फिल्डमा मैले कति देखिरहेको हुन्छु नि त, त्यो पनि कति चिजहरू गुमाइरहेको हुन्छ उसले आफ्नो सपना पुरा गर्नको लागि।
उहुँ, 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 उहुँ,
तर आफै मेहनत गरेर, आफै कर्म गरेर आफ्नो सपना पुरा गर्नु राम्रो।
उहुँ। यहाँ आफैले चाहिँ के के कुरा भोग्नु पर्यो यो क्षेत्रमा काम गर्दाखेरि?
भोग्नु त अब यस्तो प्रोग्रामहरूमा हिँड्दा चाहिँ कति कुराहरू अब कति दुःख पनि पाइन्छ कति कुराहरूमा होइन। कहिलेकाहीँ आफूले चाहे जस्तो नहुँदाखेरि या उनीहरूले चाहे जस्तो नहुँदाखेरि पनि आफूले पनि कति चिजमा दुःख पाएको पनि छ। कहिले कहिले भोकभोकै पनि हिँड्नु परेको छ है। कहिले पैसै स्टेज चढेर दिनभरि गीत गाएर पनि बेलुका आउँदा पैसै छोडेर हिँड्ने अवस्था पनि आएको छ। कति चिजहरू हुन्छ यस्तो प्रोग्राममा।
महिला भएकै कारणले गर्दाखेरि यस्तो समस्याहरू चाहिँ भोग्नु परेको हो।
सायद त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई।
त्यो तपाईँको ठाउँमा अन्य कोही पुरुष गायक हुनुहुन्थ्यो भने त्यो समस्या भोग्नुपर्ने अवस्था हुँदैन थियो।
हो, हुँदैन थियो।
यो गीत सङ्गीतमा अहिलेको समयमा पनि किन यस्ता खालका समस्याहरू दोहोरिरहन्छन्?
अब खै अब त्यो मान्छे अब नबुझ्ने भएर त होला नि, बुझ्ने हुनुपर्छ, सम्मान गर्नुपर्छ, अब राम्रो मान्छेलाई इज्जत गर्नुपर्छ भन्छु म चाहिँ। तर अहिले मान्छेमा मानवता भन्ने नै छैन क्या।
त्यही कारणले गर्दा नि यस्ता समस्याहरू भोग्नु परिराखेको छ।
अलि हजुर
अब तपाईँले 10 वर्षभन्दा बढी समय चाहिँ यही क्षेत्रमा व्यतीत गरिसक्नु भएको छ। यो 10-11 वर्षको अनुभवले के भन्छ, नेपालको गीत सङ्गीतलाई कसरी हेर्नु भएको छ यहाँले चाहिँ?
हजुर। म त अहिले त भविष्य देख्दिनँ म यो नेपालको गीत सङ्गीतमा त। म अब अहिले यस्तो भइदियो कि तिमीसँग ल मैले पैसा कमाएँ आएँ, ल म अब गीत गर्छु उ गर्छु र एकदम फोहोरी भइदियो क्या मलाई यो एकदम हुन्छ नि त। यहीँ नेपालबाट बाहिर जानु न कति इज्जत सम्मान गर्छ क्या, तर नेपालमा कहिले पनि त्यो सोच्दैन कि हाम्रो चेलीबेटी हो, हाम्रो दिदीबहिनी हो, उसलाई सम्मान गर्नुपर्छ, सानो मान्छेलाई हामीले अगाडि बढाउनुपर्छ, कला गला भएको मान्छेले हामीले सपोर्ट गर्नुपर्छ भन्ने त्यो छँदै छैन क्या। यसलाई कहाँबाट हुन्छ, लुट्नै पाए हुन्छ कि होइन, यसलाई मतलब केही गर्न पाए हुन्थ्यो कि भन्ने सोचै त्यही छ क्या, जस्तो सुकै मान्छेको पनि नकारात्मक बढी छ।
नकारात्मक सोच चाहिँ बढी छ, हाबी भएको छ, त्यही कारणले गर्दा अलिक बढी समस्या छ।
त्यो हुँदा अलि अलि कमै आउँछु म सायद, त्यही भएर पनि। मन त पर्छ मलाई साङ्गीतिक फिल्ड एकदमै मनपर्छ, बच्चैदेखि गुनगुनाउने बानी एकदमै मनपर्ने। आएर पनि अब म दोहोरीतिर यता पनि कहिले गरेन, यति आफै गरेँ। वर्षमा एउटा एल्बम गर्छु अनि बस्छु। अनि एकदमै कहिलेकाहीँ त सोध्छु कि यो फिल्डमै भिजेर लागौँ कि केही छ कि जस्तो पनि लाग्छ, तर यो नाना थरी आउँदाखेरि एकदम वाक्क दिक्क लाग्छ क्या, नत्र त एकदम राम्रो हो, म्युजिक फिल्ड भनेको राम्रो हो।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ गायिका सन्जु नेउपाने। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँले 10-11 वर्षदेखि काम गर्दै गर्दा कुनै समयमा चाहिँ यो फिल्डलाई छोडौँ भन्ने पनि सोच आउँछ, अथवा यो क्षेत्रमा चाहिँ नकारात्मक सोच भएका व्यक्तिहरू बढी हाबी हुँदाखेरि काम गर्ने इन्भाइरोमेन्ट छैन भनेर यहाँले भन्दै हुनुहुन्छ र भविष्य पनि देखेको छैन मैले भन्दै हुनुहुन्छ।
हजुर।
पछिल्लो समय चाहिँ यही क्षेत्रमा काम गरेर आफ्नो भविष्य चाहिँ एकदम सुन्दर बनाउनु भएका केही इक्जाम्पलहरू पनि छन्। यो विषयलाई चाहिँ कसरी लिन सकिन्छ?
हुनुहुन्छ।
के कारणले गर्दाखेरि नेपालको गीत सङ्गीतमा भविष्य छैन र कसरी चाहिँ उहाँहरू सफल भइरहनु भएको छ?
यस्तो हो त्यो अब एक त भविष्य भोलि कसैले देखेको छैन होइन। हामीले मेहनत अब दुःख मेहनत गरेर अगाडि बढ्यो भने छ पनि गर्नेले गरिरहनु भएको छ। अब त्यही दुःख लाग्छ अहिले, पहिलाको जस्तो छैन, तर अहिलेको हिसाबले चल्यो भने चाहिँ यही जुन हिसाबले चलिरहेछ त्यो हिसाबले चल्यो भने चाहिँ साङ्गीतिकमा पनि केही छ, नभएको होइन। तर हामीलाई चाहिँ मलाई चाहिँ यस्तो फिल हुन्छ कि सायद मेरो लागि चाहिँ छैन कि जस्तो फिल हुन्छ क्या कहिलेकाहीँ।
के कारणले गर्दा यहाँको लागि चाहिँ नभएको जस्तो लाग्ने?
धेरै फरक, म अलिक फरकै छु कि खै के हुन्छ अलिक फरकै जस्तो लाग्छ क्या मलाई। त्यही भएर पनि म झ्याप्पै त्यो सबैसँग एक त म बोल्न पनि सक्दिनँ, एक त म झ्याप्पै सबैसँग एकदम घुलमिल हुन भइहाल्न त्यो मनले मान्दैन क्या।
घुलमिल भइहाल्न।
अनि अब यत्रो वर्ष भयो यो फिल्डमा लागेको, नचिन्ने कोही हुनुहुन्न, सबैले चिन्नुहुन्छ। तर चिन्दाखेरि त्यही भेट्दाखेरि हाई हेलो मात्रै नमस्कार हुने हो, नत्र कहिले पनि होइन क्या। त्यही भएर पनि धेरै अलि गाह्रो हुन्छ यो फिल्डमा। कस्तो मान्छे चाहिन्छ भने एकदम कि त एकदमै खुलेर हुन्छ नि, एकदम खुल्ला किताब जस्तो एकदम खुलेर, अनि केही कुरा नसोच्ने, म धेरै कुरा सोचेर पनि होला होइन, ए ला यो हुन्छ कि यो गर्दा यो हुन्छ कि भन्ने त्यो हुन्छ नि, घर फ्यामिलीतिर धेरै कुराहरू सोचिरहेको हुन्छ नि, त्यसले गर्दा पनि अलि ब्याक मतलब अलि पछाडि बनाउँछ कि जस्तो पनि हुन्छ।
अरूले गर्ने आलोचना र प्रतिक्रियाहरूबाट अलिकति डराउनुहुन्छ यहाँ।
अलि डराउँछु म। भोलि केही त्यसले गर्दा पनि अलि समस्या हुन्छ।
त्यो कारणले गर्दाखेरि पनि।
तर यस्तो भएन, नहुनेलाई त अब राम्रै छ नि भविष्य। अब गीतले अब दुई चारवटा गीत चल्यो भने, दुई चारवटा चल्न नि पर्दैन, एउटै गीत चल्यो भने पनि मान्छेलाई त्यहीबाट हुने त हो नि होइन, राम्रो हुन्छ।
यहाँले अहिलेसम्म कतिवटा गीत रेकर्ड गर्नुभयो? यहाँले आफ्नो एल्बममा मात्रै गर्नुभएको छ कि अरूको गीतहरू पनि गर्नुभएको छ?
अरूको नि छ छन, अरूको नि गाएको छु। भयो होला 55-60वटा भयो।
आफ्नै एल्बम चाहिँ कतिवटा छ यहाँको?
आफ्नै छ मेरो 30वटा।
30वटा चाहिँ एल्बम नै छ यहाँको।
हजुर।
अब अहिलेसम्म यो 55-60वटा भन्दा बढी गीत गाइसक्नु भएको छ। अब आगामी दिनको तयारी के छ यहाँको?
आगामी त अब एकछिन म नगर्ने गीत भनेरै बसेछु।
केही टाइम नगर्ने भन्ने सोचमा हुनुहुन्छ?
एकछिन अब नगर्ने, सायद अब एक वर्ष जति नगरौँ भन्ने सोचमा छु। हेरौँ अब के हुन्छ।
अब यहाँले 10-11 वर्षभन्दा अगाडि चाहिँ नेपालको सङ्गीतको क्षेत्रमा काम गर्न सुरु गर्नुभयो। त्यति बेलाको समयमा चाहिँ गीत सङ्गीतलाई कसरी हेरिन्थ्यो, लोकगीतलाई कसरी हेरिन्थ्यो, यहाँको रुचि चाहिँ लोकगीतमा कसरी बढी गयो?
यसो त स्वर अब बच्चैदेखि गाइराख्ने, अब गाउँदा चाहिँ गुनगुनाइराख्ने, प्रोग्रामहरूमा चाहिँ खासै हिँड्न अलि डर लाग्थ्यो, अलि लाज लाग्थ्यो होइन। त्यति बेला अब गाउँमा हुन्छ नि त, ला कोही देख्यो भने पनि कस्तो डर लाग्ने त्यस्तो फिल हुन्थ्यो क्या। अनि गाइराख्ने गाइराख्दाखेरि अनि एसएलसी दिएपछि म यता काउसदी आएँ कलेज पढ्ने भनेर। त्यहाँ आउँदाखेरि अनि अब एकदम मलाई बच्चैदेखि छोरा मान्छे जस्तो हुन्छ नि, म छोरी होइन म छोरा हो जस्तो फिल हुन्थ्यो कि मलाई त्यो एकदम आँटिलो के, म एकदम आँट चाहिँ आउने होइन, म यो चाहिँ गर्नुपर्छ भन्ने त्यस्तो आँट आउँथ्यो। अनि कलाकार हुन्छु भनेर त म कहिले सोच्दै सोचिनँ र मलाई त्यो रहर पनि भएन के हुन्छ नि, मलाई यो कलाकार हुन पाए हुन्थ्यो भन्ने त्यो कहिले भएन। चितवन आएपछि अनि सशस्त्रमा ठ्याक्क त्यो भर्ना खुलेको थियो, त्यहाँ गएर के अरे भर्ती भएँ। भर्ती भएको ट्रेनिङ सबै कटाइसकेपछि ट्रेनिङ चल्दै थियो। ट्रेनिङमा अब एकदम गाह्रो भयो, भारीहरू बोक्ने, अब अलि सानै थिएँ, पातलो थिएँ अझै, अनि गाह्रो भयो। पछि यस्तै दाईहरू, राजु परियार दाई अनि यो राजन दाईहरू, विमलराज छेत्री दाईहरू काउसती जानुभएको थियो प्रोग्राममा। त्यति बेला त्यहाँ मलाई पनि एउटा गीत गाउनुहोस् भन्नुभयो। भन्दाखेरि अनि गाएँ, फर्स्ट टाइम मैले त्यहाँ स्टेजमा गाएँ एउटा गीत। त्यस पछाडि त्यहाँ दाईहरूले भन्नुभयो, ओहो तिम्रो भविष्य छ, मतलब तिमीले राम्रो गाउँछौ, गाउन सक्छौ, गाउँदा हुन्छ, तिमी अब काठमाडौँ गएर एल्बम गर्दा पनि हुन्छ, राम्रो रहेछ स्वर, यति भन्नुभएको थियो। अनि पछि अब भर्खरको उमेरमा हुन्छ नि त, ओहो हो कि जस्तो पनि,
त्यो कुराले नि यहाँलाई इन्सपायर गरायो।
हजुर त्यो कुराले पनि हो कि म साँच्चीकै गर्न सक्छु कि भन्ने सोच भयो। अनि काठमाडौँ आएर अनि एल्बम गरेँ 10 वर्ष पहिला। अनि मैले प्रकाश दाईलाई नचाहेँ, प्रकाश अपुत दाईलाई 10 वर्ष पहिला। अनि त्यस पछाडि पछि फेरि एक वर्ष पछाडि अर्को गीत गरेँ, त्यो गीत एकदमै राम्रो भइदियो। अनि त्यति बेला त छुट्टै थियो नि माहौलै, अब 8-9 वर्ष पहिला त धेरै छुट्टै थियो क्या माहौलै, एकदम हुन्छ नि ओ फल्ना भनेपछि छुट्टै रेस्पेक्ट हुने, छुट्टै इज्जत हुन्थ्यो, मान्छेहरू पनि छुट्टै, त्यो सोचाइ अर्कै थियो क्या। अहिले मान्छेहरूको
त्यो सशस्त्र प्रहरीमा जानुभन्दा अगाडि चाहिँ यहाँले गीत सङ्गीतमा आउँछु भन्ने सोच्नु भएको थिएन?
सोच्दै सोचेको थिएन मैले त्यो, म यो गीत सङ्गीतमा लाउनुपर्छ, म यो गर्नुपर्छ भनेर मनपर्ने एकदम सुनिराख्ने गीतहरू त एकदम सुनिराख्ने फेरि, तर यो फिल्डमा लाउँछु भनेर सोचै गर्थेन क्या म।
यो सशस्त्र प्रहरीमा चाहिँ यहाँ कसरी जानुभयो अनि फेरि बिचमा किन छोड्नुभयो?
बिचमा त अब गाह्रै भएर ट्रेनिङको समयमा एकदमै गाह्रो, अनि अलिकति विकनेस, अलिक कमजोरी पनि बढी भयो।
आफूलाई ट्रेनिङको समयमा गाह्रो भएर छोड्नुभयो।
अनि भो म सक्दिनँ भनेरै अनि छोडिदिएँ। त्यहाँबाट छोडेर यता साङ्गीतिक यात्रातिर लागेँ, अनि ब्याक ब्याक भएको भइ भयो।
त्यो सशस्त्र प्रहरीको चाहिँ पहिलादेखि नै सपना थियो यहाँको कि?
सपना त मलाई केही गर्छु भन्ने सपना नै हो एउटा एक हिसाबले। म बाबाले पनि भन्नुहुन्थ्यो कि अब छोरो छोरो जस्तो छोरी होइन, छोरो जस्तो।
उहुँ, उहुँ,
अझ वृन्दावन म 3 महिना वृन्दावन बसेको, त्यति बेला म वृन्दावनमा लेडिज पाउँदो रहेछ क्या, भर्ना हुन लेडिज पनि पाउँदो रहेछ।
उहुँ, अह, अह,
त्यति बेला मैले त्यही गर्छु भनेर पनि सोचेको, तर मम्मीले दिनु भएन। मम्मीले अब छोरी मान्छे हो, बिहे गर्नुपर्छ हुन्छ नि त, ए यताउता घरमा आऊ भन्नुभयो।
उहुँ,
अनि घरमा आएर अनि ठिकै छ, यही साङ्गीतिक क्षेत्रबाट ठिक छ, मम्मी बाबाले नि मन पराउनु भएको छ, ठिकै छ, आफूले सकेको गर्छु, सक्दा गर्छु, अरू बेला ठिक छ भन्ने भयो।
उहुँ, उहुँ, उहुँ।
अनि
सशस्त्र प्रहरीको यो ट्रेनिङ हुँदाहुँदै त्यहाँबाट छोडेर अब गीत सङ्गीतमा लाग्दै गर्दाखेरि के हुने हो भविष्य?
हजुर
अब त्यो प्रहरीमा तपाईँ लाग्नु भएको भए त भविष्य सुनिश्चित थियो, यति वर्षसम्म म जागिर खान्छु, मेरो यति तलब हुन्छ, मासिक रूपमा मैले यति कमाउँछु भन्ने खालको एउटा त्यो त निश्चित थियो नि त।
ओ ओ ओ थियो।
त्यसपछि तपाईँ सङ्गीतमा आउँदै गर्दाखेरि के हुने हो भन्ने खालको मनमा डर थियो कि थिएन?
डर त हुन्थ्यो कहिलेकाहीँ, अब ला अब मैले गल्ती, मैले त्यत्रो एउटा भनौँ न एक हिसाबले त्यति राम्रो जागिर छोडेर मैले यतातिर लागेँ, भोलि मलाई केही अप्ठ्यारो पर्ने हो कि, त्यो सोचहरू त धेरै आउँथ्यो।
उहुँ, उहुँ,
तर ठिक छ, जे आउँछ, जस्तो हुन्छ, जस्तो परिस्थितिमा पनि गर्छु भन्ने एउटा आँट चाहिँ थियो, भरोसा चाहिँ थियो, धैर्यता।
उहुँ, उहुँ। पहिलो गीत रेकर्ड गर्दाखेरिको समयलाई कसरी सम्झिनुहुन्छ?
पहिला त एकदमै डर लाग्यो नि सुरुमा त, अब स्टुडियोभित्र जाँदै अब हुन्छ नि धेरै मान्छेहरू देख्दा पनि ला मैले कसरी गाउने होला यत्रो मान्छेको सामने, त्यतिसम्म पनि हुन्थ्यो, डर पनि हुन्थ्यो।
उहुँ,
र त्यति बेला गाउँदा गाउँदै पनि अब त्यहाँ सिकाउने दाईहरू हुनु एकदम उत्साह एकदम हुन्छ नि, एकदम सम्हालेर भनिदिनु भयो कि मलाई सहज भयो गाउने बेलामा पनि, त्यति अप्ठ्यारो भएन।
उहुँ, उहुँ। पहिलो गीत कुन थियो यहाँको?
र पहिलो गीत मेरो उमेर पुगेछ भन्ने थियो, पञ्चे।
उहुँ। अलिकति हामी सुन्न सक्छौँ अहिले?
ओके। हेर्दा हेर्दै मायाले डाली नुगेछ, हेर्दा हेर्दै अब त उमेर पुगेछ। यो चाहिँ पञ्चे बाजा हो।
उहुँ,
अनि त्यति बेला अब अलि अहिले र त्यति बेला धेरै फरक चल्थ्यो कि गीतहरू पनि धेरै फरक हुन्थ्यो।
उहुँ, उहुँ, उहुँ,
त्यस पछाडि अर्को गीत आयो अनि राम्रै भयो त्यो गीत पनि।
उहुँ,
त्यस पछाडि अलिअलि ब्याक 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 हुँदै गयो, अलि आफै पनि लाग्नुपर्छ, एक त आफू पनि नलागेर होला, ब्याक ब्याक भयो।
उहुँ, उहुँ। यहाँले गरेको मध्येमा सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो यहाँलाई?
मलाई एक हिसाबले मलाई सन्जु नेउपाने भनेर चिनाएको गीत मेरो लाहुर भन्ने हो।
उहुँ,
त्यो चाहिँ करिब 9 वर्ष अगाडि हाम्रो खेमसेन चुरी दाजु र मैले गाएको छौँ।
उहुँ,
त्यो गीत सुनाउँछु म त है।
उहुँ।
मलाई पनि लैजाऊ न लाहुर सरर गोरखपुर रेलै, सरर गोरखपुर रेलैमा, आहा मलाई मात्र मायाकै पिर छ, ए मायाको मन को तिर्छ को तिर्छ, मलाई पनि लैजाऊ न लाहुर, ए सरर गोरखपुर रेलै, आहा सरर गोरखपुर रेलैमा।
धेरै धेरै धन्यवाद यहाँलाई यो गीतका लागि।
Thank you.
यहाँले अगाडि भन्नुभयो यो गीतले गर्दाखेरि चाहिँ अलिकति मलाई चिनाउन पनि सहयोग पुग्यो भन्ने कुरा।
हजुर हजुर हजुर
यो गीतले गर्दा चाहिँ अब योभन्दा अगाडि पनि यहाँले धेरै गीत गाइसक्नु भएको थियो, यो गीतमा चाहिँ के थियो त्यस्तो जसले गर्दाखेरि चाहिँ यहाँलाई अझ बढी हेल्प भयो यो उसमा चिनिनका लागि चाहिँ?
हजुर। यस्तो भयो ठ्याक्कै यो गीत के भयो नि त्यति बेला अब यो गीतलाई एक त आफ्नो भोइसलाई पनि सुटेबल हुने गीत पनि हुनुपर्ने रहेछ, एक त टिम पनि राम्रो भयो होइन, एक अब सहकार्य गर्दा पनि धेरै चिजहरू समय पनि राम्रो भयो, त्यही भनौँ।
उहुँ, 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 उहुँ।
गीतमा चाहिँ गीत बनाउँदै गर्दा शब्द, धुन कि भावना के चाहिन्छ सबैभन्दा बढी? यसमा चाहिँ यसमा के को महत्त्व चाहिँ बढी हुन्छ?
म त शब्दै भन्छु, मेन भनेको त शब्दै हुन्छ।
शब्द अलिकति दमदार भयो भने त्यही अनुसार।
दमदार भयो भने धुन भने त अब आफैले धुनलाई त मिसावट गर्न मिल्छ।
अह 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 अर्को यस यहाँको तीजसँग सम्बन्धित दरखान भन्ने बोलको गीत पनि छ, यो प्रेरणा चाहिँ कसरी मिल्यो यो गीतको?
हजुर। यो त धेरै, यो गीतले पनि एकदमै हुन्छ नि मलाई एकदमै, म जिन्दगीमा स्टेज चढ्दाखेरि यो गीत मैले गाइसकेपछि हाम्रो यो दरखाना भन्ने चाहिँ एकनारायण भण्डारी दाईको हो।
उहुँ, उहुँ,
यति बेला दाईले मलाई मेरो यो लाहुर, मैले यति बेला यो लाहुर गीत गाइसकेको थिएँ। अनि मलाई स्टुडियोमा लगेर दाईले मेरो भोइस सुनेर हुन्छ नि, इन्टरभ्यू टाइपको हुन्छ नि, म फर्स्ट टाइम त्यसरी मैले दाइ मलाई हजुरको गीतहरू एकदम मनपर्छ, म हजुरको शब्द गाउन सक्छु भनेको दाइले।
उहुँ, उहुँ,
अब म त नयाँ मान्छे, अब भनौँ न एक हिसाबले दाईहरू त धेरै माथिको, हामी त भर्खर सिक्दै आएको मान्छे।
उहुँ,
अनि पहिला स्वर सुनाऊ भन्नुभयो, अनि स्वर सुनाएँ। स्वर सुनाएपछि ल हुन्छ गाऊ भनेर दाइले बनाइदिनु भयो शब्द। मलाई गर्व लाग्छ यो गीतले, मलाई यति धेरै रुवाएको छ कि यो गीतले
उहुँ,
मलाई केही पनि थाहा छैन, अवार्ड भन्ने त मलाई केही पनि थाहा थिएन क्या त्यति बेला पनि।
उहुँ, उहुँ,
अनि तिजको बेस्ट मेगा अवार्डमा मैले यो अवार्ड पाउँदाखेरि, अब अहिले त अवार्ड एकदम बिजनेस जस्तै भयो नि त, अहिले भेल्यु नै छैन कि मतलबै छैन क्या, कसले के पायो भन्ने भेल्यु नै लाग्दैन।
उहुँ, उहुँ, उहुँ।
त्यति बेला चाहिँ यो गीतले अवार्ड पाउँदा पनि म यति धेरै रोएँ, आहा साँच्चीकै म कलाकार राष्ट्रको गहना भनेर त यहाँबाट पो चिनिँदो रहेछ, यस्तो पो हुने रहेछ भन्ने त्यो फिल चाहिँ भएको थियो त्यति बेला त्यो गीत हुन्छ।
यो गीतबाट चाहिँ भयो। अहिलेलाई हामी एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ गायिका सन्जु नेउपाने। फेरि पनि स्वागत छ यहाँलाई। अब यहाँले गीत गाउने सँगसँगै अभिनय पनि गर्ने गर्नुहुन्छ।
Thank you. हजुर हजुर।
यहाँलाई चाहिँ गीत गाउन र अभिनय गर्नमा कुन चाहिँ सहज लाग्छ?
मलाई त अभिनय गर्न सहज लाग्छ, तर गाउन कसरी भने अब हुन्छ नि एक हिसाबले त अभिनयलाई अब नक्कल पार्न त आउँछ जस्तो फिल हुन्छ कि, त्यो कति कन्ट्रोल गर्न सकिँदैन नि त, अब बार्न सकिँदैन नि त स्वरलाई, अनि फ्याट्टै अनि कति बेला के हुन्छ भन्ने हुनै हुँदैन कि, भरै हुँदैन।
अभिनय सजिलो चाहिँ कसरी?
त्यही भएर मलाई चाहिँ गाउनभन्दा पनि अभिनय गर्न एकदम सहज लाग्छ फेरि।
निर्भयमा पनि यहाँले अभिनय गर्नुभएको छ, यसमा अभिनय गर्दाखेरिको अनुभव कस्तो भयो?
हजुर हजुर हजुर। एकदमै रमाइलो, एकदम छुट्टै हुन्छ नि, एकदम धेरै फरक नि अब फिल्मी इन्डस्ट्रीमा र हाम्रो लोक फिल्ममा त धेरै फरक छ। उतातिरको हुन्छ नि अब यसरी मुभी मैले फर्स्ट टाइम गरेको हो। फर्स्ट टाइम गर्दा पनि मलाई त्यो मैले फर्स्ट टाइम गर्दैछु मैले भनेर त्यो अनुभवै भएन के, त्यति धेरै सहज भयो, किनभने दाईहरूले पनि एकदम सपोर्ट गर्नुभयो अनि सहज बनाइदिनु भयो।
अब यहाँले विभिन्न कार्यक्रमहरूमा, विदेशका विभिन्न कार्यक्रमहरूमा पनि सहभागी भएर त्यहाँनिर आफ्नो प्रस्तुति दिइरहनु भएको हुन्छ।
हजुर।
विदेशमा कार्यक्रम गर्न जाँदाखेरिको कुनै त्यस्तो भावुक क्षण छ यहाँले सम्झिरहने?
विदेशमा छैन खासै त्यस्तो।
त्यस्तो
अब प्रोग्राममा गइन्छ अनि कहिलेकाहीँ त अब हुन्छ मनमा, अब बाहिर अब सधैँ एक्लै हो नि त प्रोग्राममा, अब यहाँ पनि अब कोही हुँदैन, अनि कहिलेकाहीँ आफै, कहिलेकाहीँ त मलाई यस्तो लाग्छ कहिलेकाहीँ आफै टिका लाएर पनि जान्छु कि, तर एयरपोर्ट पुगेर यस्तो फिल हुन्छ कि ओ कोही रहेन रहेछ मेरो म बाहेक मेरो लाइफमा जस्तो फिल पनि हुन्छ कहिलेकाहीँ। अनि आफैले आफैलाई मन बुझाउँछु, आफैले आफैलाई मन बुझाउँछु, होइन म यस्तो गर्नुहुन्न, स्ट्रङ हुनुपर्छ भन्छु अनि मन बुझाउँछु, हिँड्छु।
त्यो बेला चाहिँ भावुक बन्नुहुन्छ। अब यहाँले धेरै अवार्डहरू पनि पाउनु भएको छ।
हजुर।
पाएका अवार्डहरू मध्येमा सबैभन्दा विशेष कुन हो यहाँको लागि चाहिँ? यहाँले अगाडि पनि एउटा कुरा गर्नुभएको थियो।
हजुर, मेरो विशेष एउटा भनौँ न एक हिसाबले मैले सरप्राइज जसरी पाएको त मेरो त्यही मेगा अवार्ड हो है, मेरो तिज सङबाट पाएको। अनि त्यस पछाडि मेरो ओयास अवार्ड छ, त्यो पनि एकदमै मलाई हुन्छ नि मैले नसोचेको बेलामा पनि मलाई गर्व फिल बनायो त्यसले। छ अरू पनि म्युजिक खबर अवार्ड।
यो अवार्डले चाहिँ तपाईँको आत्मविश्वासमा कस्तो खालको प्रभाव पार्छ?
प्रभाव त अझै हुन्छ नि, मलाई अवार्ड थाम्दै गर्दाखेरि अझै यस्तो फिल हुन्छ कि मलाई अझै जिम्मेवारी थपियो, मैले अझै केही गर्नुपर्छ, सायद अझै गर्नुपर्छ।
यो फिल्डमा चाहिँ अझ राम्रो गर्नुपर्छ भन्ने एउटा जिम्मेवारी बोध चाहिँ हुन्छ।
हो हो, त्यस्तो हुन्छ।
पछिल्लो समय यहाँले अगाडि पनि भन्नुभयो अवार्डमा पनि व्यापारिकता बढेको छ, व्यावसायिकता भन्दा पनि भनेर यहाँले कुरा गर्नुभयो।
हजुर हजुर।
यो के हुन्छ, अवार्डभित्रको रियालिटी चाहिँ के हुन्छ?
अब मैले जाने अनुसार अब एक हिसाबले पहिला म भने 9-10 वर्ष भयो यो फिल्डमा लागेको। त्यति बेला यो बुस्ट मतलब यो भोट गर्ने, यो के गर्ने, यो के गर्ने भन्ने केही पनि थाहा थिएन नि त। हामी त जज भनेको त एउटा राम्रो कलाकारलाई दिने कुरा हो नि त होइन। राम्रो मान्छे जो राम्रो गर्छ, जो मेहनत गर्छ, जसले राम्रो गरेको छ, जो संस्कार संस्कृतिलाई जोगाएको छ, त्यस्ता व्यक्तिलाई पो अवार्ड दिने हो त। अलिक सम्मानित हुन्छ नि, सम्मान गर्ने लायकको व्यक्तिलाई सम्मान दिनुहोस् न, अवार्ड दिनुहोस् न, त्यो त हामी त्यसै आफै खुसी भइन्छ नि त। मैले कुनै ठाउँमा भनौँ न एक हिसाबले कुनै ठाउँमा मलाई अवार्ड दिए पनि अहिले मलाई त्यति धेरै महत्त्व नै लाग्दैन क्या। एकदमै त्यो व्यापार जस्तो फिल हुन्छ क्या अहिले मलाई। मैले मेरो आफ्नो दुःख सङ्घर्ष गरेको मेहनतले मतलब इज्जतले मलाई सम्मान गरेर रेस्पेक्ट गरेर मलाई मैले जितेर मैले पाएको र त्यसरी पाएकोमा धेरै फरक हुन्छ। म चाहिँ त्यसरी बुझ्छु।
अहिले चाहिँ अवार्डको त्यति धेरै भ्यालु छैन।
मलाई चाहिँ लाग्दैन है, अब सबै एउटै हुन्छ त भन्न मिल्दैन। मलाई चाहिँ त्यति भेल्यु लाग्दैन अहिले चाहिँ।
अब भविष्यमा कस्ता गीतहरू बनाउने योजना गर्दै हुनुहुन्छ? अब एक वर्षसम्म त गीत गाउँदिनँ भनेर यहाँले भन्नुभयो, के का लागि चाहिँ यो ग्याप लिँदै हुनुहुन्छ?
हजुर हजुर। अब ग्याप खासै त्यस्तो केही पनि छैन। अब हेरौँ, अब यस्तो अब प्रोग्रामहरू चाहिँ अब अलिअलि खासै पहिला प्रोग्राममा चाहिँ खासै हिँड्थिनँ, अलि मनै पर्थेन, खासै हिँड्थेन। अहिले अलिअलि हिँड्न बानी परेको छ। अब आफूले राम्रो, आफूलाई राम्रो लाग्ने ठाउँमा, आफूलाई अलिकति बुझेको ठाउँमा चाहिँ हिँड्छु अहिले।
अब विभिन्न कार्यक्रमहरूमा जाने योजना छ, अहिले गीत सङ्गीतमा आउने चाहिँ छैन।
हजुर हजुर हजुर।
अब यो क्षेत्रमा आउन चाहने युवा युवतीहरूका लागि यहाँको सन्देश के छ?
अलिकति हजुर। उहाँहरूलाई त एकदमै आफू सक्षम भएर, आफूले अब आफू स्ट्रङ भएर होइन, म एकदमै कलाकारलाई एकदमै हुन्छ नि, आफूलाई एकदम निखारेर अनि मात्रै आउनुहोस् भन्छु। कसैको लयमा तँलाई यो गरिदिन्छु यो गरिदिन्छु भनेर त्यो धेरै मान्छे हुन्छ कि अरूको एकदमै आफै सक्षम भएर कसैले लडाउन नसकोस् त्यसरी आउनुहोस् भन्छु।
अरूको कुरा सुनेर भन्दा पनि आफै सक्षम भएर आउनुपर्छ। यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। हजुर, यो कुराकानी गर्दा गर्दै हाम्रो कार्यक्रमको समय सकिन लागेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
एकदम। अन्तिममा अब सबैलाई धन्यवाद दिँदै सम्पूर्ण हजुर लगायत सम्पूर्ण हाम्रो टी गफ होइन, टी गफ हेरेर बस्नुहुनेलाई एकदमै म गायिका सन्जु न्यौपानेको तर्फबाट नमन गर्न चाहन्छु र मलाई पनि अब एकदमै सन्जु न्यौपाने भनेर चिन्नुहुने नचिन्नुहुने सम्पूर्णलाई यही भन्छु कि माया गरिदिनु होला, साथ दिनुहोला।
हजुर, यहाँले महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय। हस् हस्, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ गायिका सन्जु न्यौपानेसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।